नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। सुरुमा प्रमुख समाचार। नेपालमा कोरोना भाइरसका संक्रमित थपिने क्रम बढ्दै चीनबाट प्राप्त कोभिड विरुद्धको खोप बुधबारदेखि लगाउने सरकारको तयारी। हुम्लाको लिमीमा खाद्यान्न अभाव हुन थालेपछि भोकमरीको चिन्ता, वडा अध्यक्ष सहित 25 जनाको टोली प्रमुख जिल्लाधिकारीलाई भेट्न सदरमुकाममा। देशका विभिन्न वन क्षेत्रमा लागेको डढेलो नियन्त्रणमा आउन सकेन। 55 जिल्लाको 449 वन क्षेत्रमा डढेलो लागेको वन विभागको तथ्याङ्क। भारतको छत्तीसगढमा माओवादीसँगको भिडन्तमा परी ज्यान गुमाउने सुरक्षाकर्मीको संख्या 22 पुग्यो, 37 जना घाइते। र नेपाली राष्ट्रिय फुटबल टिमले नयाँ मुख्य प्रशिक्षक पायो। कुवेतका प्रो लाइसेन्स प्राप्त प्रशिक्षक अब्दुल्लाह एक वर्षका लागि नियुक्त। समाचार अब विस्तारमा। नेपालमा कोरोना संक्रमितको संख्या बढ्न थालेको छ। भारतबाट फर्किने नेपालीको संख्या बढ्न थालेसँगै संक्रमण दर बढ्न थालेको हो। केही समय अघि 100को हाराहारीमा संक्रमण पुष्टि हुँदै आएकोमा पछिल्ला दिनहरूमा करिब 200को संख्यामा संक्रमित थपिँदै आएका छन्। यस्तै नेपालमा आज कोरोना भाइरसका 176 जना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 3456 जनाको आरटीपीसीआर परीक्षण गरिएकोमा 176 जनामा संक्रमणको पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा थपिएका संक्रमितसँगै नेपालमा कोरोनाको कुल संक्रमितको संख्या 2,77,944 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हालसम्म 2,73,240 जना संक्रमित निको भइसकेका छन्। मन्त्रालयका अनुसार हाल 1672 जनामा भाइरसको संक्रमण सक्रिय छ। यसैबीच सरकारले चीनबाट प्राप्त कोभिड विरुद्धको खोप भेरोसेल बुधबारदेखि लगाउने तयारी गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बुधबारदेखि खोप काठमाडौँ उपत्यकाका अस्पतालबाट लगाउन सुरु गरिने जानकारी दिनुभयो। उहाँका अनुसार काठमाडौँ उपत्यकामा 20वटा खोप केन्द्रबाट खोप लगाइनेछ। खोपको प्राथमिकतामा व्यापारी, विद्यार्थी तथा अन्य कामको सिलसिलामा चीन भ्रमणको तयारीमा रहेका र यसअघि पहिलो चरणको प्राथमिकतामा परेका तर खोप नलगाएकाहरूलाई यो खोप लगाइने बताइएको छ। सुदूरपश्चिमका 3 जनामा नयाँ भेरिएन्टको कोरोना संक्रमण पुष्टि भएको छ। कैलालीको त्रिनगर नाका हुँदै भारतबाट फर्केका नेपालीहरूको स्वाब राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गर्दा नयाँ भेरिएन्टको संक्रमण पुष्टि भएको सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र सिंह कार्कीले जानकारी दिनुभयो। संक्रमितहरू कञ्चनपुर, डडेलधुरा र डोटीका हुन्। एक साता अघि उनीहरू सहित 20 जनाको स्वाब सङ्कलन गरी जाँच गरिएको थियो। उनीहरूमा फेला परेको कोरोना भाइरस कुन भेरिएन्टको हो भनी परीक्षण गर्न काठमाडौँ पठाइएको थियो। अहिले संक्रमित 3 जना होम आइसोलेसनमा रहेका छन्। गौरीफन्टा हुँदै भारतबाट स्वदेश फर्केका सबैको भने कोरोना परीक्षण गरिएको छैन। नाकामा राखिएको हेल्थ डेस्कमा केहीको मात्रै एन्टिजेन र स्वाब परीक्षण गर्ने गरिएको छ। हुम्लाको हिमालपारीको गाउँ लिमीमा खाद्यान्न अभाव हुन थालेको भन्दै स्थानीयको एक टोली सदरमुकाम सिमकोट पुगेको छ। लिमीका 3वटा गाउँका बासिन्दाको सामूहिक निर्णयबाट वडाध्यक्षको नेतृत्वमा 25 जनाको टोली सदरमुकाम पुगेको हो। खेतीयोग्य जमिन कम भएका कारण उत्पादन कम हुने र चीनको ताक्लाकोटबाट यो वर्ष खाद्य सामग्री नआएपछि गाउँमा खाद्यान्न अभाव देखिन थालेको हो। वर्षभरि चाहिने खाद्यान्न गाउँमा उत्पादन नहुने भएकाले लिमीवासी एक वर्षलाई पुग्ने खाद्यान्न चीनबाट ल्याएर राख्ने गर्थे। यसपटक कोरोना महामारीले गर्दा नाका बन्द भएकाले लिमीमा खाद्यान्न समस्या सुरु भएको छ। 147 घरधुरी रहेको लिमीको 3वटै गाउँको जनसङ्ख्या 1200 छ। वडाध्यक्ष पालजोर तामाङले खाना नपाएर भोके बस्न नपरोस् भन्नका लागि गाउँको टोली आएर आफ्ना समस्या प्रमुख जिल्ला अधिकारी मार्फत सरकार समक्ष पुर्याउने बताउनुभयो। विगतमा कृषि पेसा नपढेका व्यक्तिले गर्ने हो भनेर भन्ने गरिन्थ्यो। अहिले शिक्षित युवाहरू आधुनिक प्रविधिको प्रयोग गर्दै यो क्षेत्रमा आउन थालेका छन्। कृषि गरेरै स्वदेशमा आत्मनिर्भर बन्न सकिने र राम्रो आम्दानी गर्न सकिने देखेर धेरै युवाहरू व्यावसायिक कृषि खेतीमा लागेका छन्।
कृषि पेसा पढेलेखेका मानिसहरूले गर्ने पेसा नै होइन भन्ने बुझाइ धेरैमा रहेको देखिन्छ। यही बुझाइ अहिले टुट्दै गइरहेको छ। अहिले यो क्षेत्रमा शिक्षित युवाहरूको जमात बढ्दै गइरहेको छ। तिनैमध्ये एक हुन् कैलालीको गोदावरी नगरपालिका 3 नम्बर ओडाका दिल्लीराज जोशी।
लामो समय शिक्षण पेसामा व्यस्त रहनुभएका उहाँले पछिल्लो समय कृषिमा बढ्दै गएको सम्भावनालाई मध्यनजर गर्दै व्यावसायिक कृषि पेसा अँगाल्नु भएको हो। अहिले उहाँले करोडौं लगानी रहेको च्याउ उद्योग सञ्चालन गरिरहनु भएको छ।
यो बिस्तारै यसलाई अब अलिकति केही प्रविधिहरू जडान गर्दै जाँदा र प्रविधिले अलिकति लेबर कस्ट पनि घटाउने हुँदा अलिकति केही सन्तुष्ट हुनुपर्ने अवस्था छ अहिले। लगभग 3-4 वर्ष त लगभग टोटल्ली घाटामा नै गइयो। टिक्दै गएँ, टिक्दै गएँ, प्रयास गर्दै जाँदा हुँदो रहेछ भन्ने चाहिँ भयो। थोरै नेपालमा त 15% कृषक भयो भने तमाम भइहाल्छ भन्ने सोचेर मैले जति बेला म इकोनोमिक्स पढ्दै गर्दा मैले त्यहाँ प्रकृतिवादको केही अध्ययन गर्ने मौका पाएँ। त्यो प्रकृतिवादले नै मलाई कस्तो डाइभर्ट गर्यो भने अब होइन, कृषिमा क्रान्ति गर्नुपर्छ, हामी जस्तो युवाहरू कृषिमा लाग्यौँ भने समुदायको विकास हुन्छ, त्यो स्थानीय तहहरूको विकास हुन्छ, देशको पनि विकास हुन्छ।
2069 सालमा 20,000 लगानीमा उहाँले च्याउ खेती गर्न सुरु गर्नु भएको हो। सुरुवातका केही वर्ष बजार बनाउनै उहाँलाई समस्या भयो। अहिले मासिक 8 लाखको कारोबार उहाँको च्याउ उद्योगमा हुने गरेको छ। सरकारको साथ र सहयोग पाए थप आधुनिक शैलीबाट च्याउ उद्योगलाई अघि बढाउने योजना उहाँको रहेको छ।
किसान आफै पनि अब त्यो क्षेत्रको के हो भने विज्ञ नै हो। त्यो भएर किसानले आफूले काम गर्दा के के आवश्यकता पर्छ भन्ने उसले आफै अध्ययन गर्ने हो। त्यसका लागि सपोर्ट गर्ने बाटोहरू खोज्ने चाहिँ अब किसानको कार्य हो। अब यस्तै कुराहरू छ। त्यो भएर अब यसलाई चाहिँ अब मैले तत्काललाई अब आधुनिक प्रविधि सहितको सकभर 12 महिना चाहिँ च्याउ फल्ने खालको बनाउने प्लानमा छु। तर यसका लागि अलिकति अब सरकारले पनि अब मलाई अलिकति आर्थिक रूपमा केही सपोर्ट गरिदियो भने।
अहिले उहाँको व्यवसायमा 8-10 जना स्थानीय महिलाहरूले दैनिक रोजगारी पाएका छन्। नपढेका महिलाहरूले पनि घर नजिकै ज्यालामा काम गर्न पाएपछि खुसी व्यक्त गरेका छन्।
काम यसो पराल बयल गर्ने, पराल काट्ने, च्याउका पोका बनाउने, धुन्याउने, टिप्ने, सब काम। लेखाका पनि उसाइ छन्, कहाँ रोजगारी हामी त पाइराखेका छौँ।
नेपालमा धेरै महिलाहरूलाई कृषिसँग सम्बन्धित ज्ञान छ। सरकारले गाउँघरमा कृषिमा राम्रो काम गरिरहेका यस्ता युवाहरूलाई प्रोत्साहन गरेर थप काम गर्ने हौसला प्रदान गर्नुपर्नेमा महिलाहरूले जोड दिएका छन्। उनीहरूले कृषिमा उपलब्धिमूलक ढंगले बजेट ल्याउन सरकारलाई आग्रह पनि गरेका छन्। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
लगानी सम्मेलन 2078 सम्बन्धी सूचना। प्रदेश सरकार मन्त्री परिषदको 2077 माघ 29 गतेको निर्णय अनुसार लुम्बिनी प्रदेश सरकारले आगामी 2078 साल जेठ महिनाको 6 र 7 गते लगानी सम्मेलन आयोजना गर्न लागेको छ। उक्त सम्मेलनमा निजी क्षेत्रबाट लगानी योग्य आयोजना प्रस्तुत गर्ने कार्यक्रम रहेकाले सहभागी हुन इच्छुक महानुभावहरूलाई आर्थिक मामिला तथा योजना मन्त्रालय बुटोलमा रहेको सचिवालयमा सम्पर्क गर्न हुन अनुरोध गरिएको छ। प्रचार प्रसार समिति लगानी सम्मेलन 2078 लुम्बिनी प्रदेश।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालका विभिन्न ठाउँको वन क्षेत्रमा फेरि डढेलो बढेको छ। वन विभागको वन डढेलो पहिचान तथा अनुगमन प्रणालीका अनुसार अहिले 55 जिल्लाका 449 क्षेत्रमा डढेलो लागिरहेको छ। अहिले सबैभन्दा धेरै सुर्खेतका 38 स्थानमा डढेलो लागिरहेको छ। त्यस्तै दाङका 31, प्युठानका 26, चितवन र सल्यानका 24-24 तथा बर्दिया र डोटीका 21-21 ठाउँमा सक्रिय डढेलो रहेको छ। कैलाली, कञ्चनपुर, उदयपुरका बाँके, यसैगरी कपिलवस्तु, मकवानपुर लगायतका जिल्लामा पनि अहिले सक्रिय डढेलो रहेको छ। वन विभागको वन डढेलो पहिचान तथा अनुगमन प्रणालीको तथ्याङ्क अनुसार गएको पुसपछि मात्रै देशका सबै जिल्लामा गरी 3804वटा ठाउँको जङ्गलमा डढेलो लागिसकेको छ। अहिले वायु प्रदूषणको मात्रा केही घटे पनि जङ्गलमा डढेलो फैलिने क्रम बढेकाले फेरि वायु प्रदूषणको जोखिम बढेको वातावरणविदहरूले बताएका छन्। जुम्लाको तिला गाउँपालिका वडा नम्बर 9 ढिपु गाउँको मूल्यमा आगलागी हुँदा 35 घर जलेर नष्ट भएका छन्। आगो नियन्त्रणमा आइसकेको जुम्लाका प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापाले जानकारी दिनुभएको छ।
आगलागीबाट मानवीय क्षति भने नभएको उहाँको भनाइ छ। शनिबार राति आगलागी भएको खबर पाउने बित्तिकै तत्काल उद्धारका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली सदरमुकामबाट गए पनि आज बिहान मात्रै पुगेको थियो। 75 घर रहेको मूल्यमा भण्डारण गरिराखेको 35 घरभित्रको अन्नबाली समेत जलेर नष्ट भएको छ। आगलागीबाट करिब 6 करोड मूल्य बराबरको धनमाल जलेर नष्ट भएको प्रारम्भिक विवरण आएको प्रमुख जिल्ला अधिकारी थापाले जानकारी दिनुभयो। आगलागी स्थल सदरमुकामबाट टाढाको दूरीमा रहेको र क्षतिको एकिन विवरण नआएकाले पीडितहरूलाई राहत पुर्याउन पनि समय लाग्ने प्रशासनले जनाएको छ। आगलागीको कारण भने खुल्न सकेको छैन। बाँकेको नरेनापुर गाउँपालिका 4 खोदावा गाउँमा आगलागी हुँदा घरबार विहीन भएका 112 परिवारलाई 40वटा टेन्टमा राखिएको छ। हिजो दिउँसो लागेको आगोले खोदावा गाउँका 112 घर जलेर खरानी भएपछि घरबार विहीन भएका परिवारलाई अस्थायी रूपमा टेन्टमा राखिएको नरेनापुर गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाहले जानकारी दिनुभएको छ। यसैबीच आगलागीबाट घरबार विहीन भएका परिवारलाई 6 लाख रुपैयाँ बराबरको खाद्य सामग्री वितरण गरिएको जिल्ला विपद व्यवस्थापन समिति बाँकेले जनाएको छ। आगलागीबाट 2 करोड बढीको जिन्सी तथा खाद्य सामग्रीको क्षति भएको थियो भने 4 जना घाइते भएका थिए। गर्मीयाम सुरु भएसँगै आगलागीको घटना बढिरहेका छन्। आगलागीबाट धनजनको क्षति पनि बढ्दै गइरहेको छ। यसै सन्दर्भमा आज हामीले कैलालीका नागरिकहरूलाई आगलागी जन्य घटनाबाट जोगिन के गर्नु पर्ला भनेर सोधेका छौँ। हेरौँ आजको आवाजमा।
आगलागी हुनबाट बचाउनु पर्यो। हाम्रो गाउँघरमा चाहिँ आगलागी गर्ने गरेका छन्, जसले गर्दा चाहिँ हाम्रो त्यहाँ भएका जुन जनावरहरू छन्, पशु पक्षीहरू छन्, तिनीहरूलाई चाहिँ घर जस्तै बास भएको जङ्गलबाट चाहिँ उनीहरूले जानुपर्ने अवस्था भएको हुन्छ। जङ्गलमा गएको बेला चुरोट भयो, चुरोट बिँडीहरू भयो, त्यस्तो चाहिँ खानेकुराहरू हामीले खानु भएन जङ्गल नजिकै।
अब यो अहिले सुक्खा मौसमको कारणले गर्दा जताततै खडेरीको सम्भावना चाहिँ अघि पछि भन्दा अलिक बढी नै हुन्छ होइन। यो बेलामा चाहिँ अब निभाउनलाई पानीका मुहानहरू पनि त्यति राम्रोसँग हुँदैन। यो बेलामा चाहिँ हामीले विशेष गरिकन अरू मौसमहरूभन्दा यस्तो बेलामा चाहिँ आगलागीबाट बच्नको लागि हामीले एकदमै बढी सजगता अपनाउनु पर्ने हुन्छ। जस्तै अब सुक्खा खडेरीबाट जोगाउनलाई चाहिँ अब हामीले आफ्नो पानीको स्रोत उपलब्ध भएसम्म पानीले सिँचाइ गरिरहने, अनि आगो लाग्ने स्रोतहरू जस्तै सलाइका काँटीहरू यस्ता कुराहरूलाई चाहिँ हामीले अब एकदमै निभाएर राख्ने होइन। अब कसैको चुरोट खाने बानी हुन्छ, चुरोट खाएर चुरोटका ठुटाहरू पनि जताततै नफाल्ने। अब जङ्गलमा गएर कसैले चाहिँ अब गोरु बाख्रा चराउन जाँदा पनि यस्तो जङ्गलमा पनि आगलागी भइरहेको हुन्छ। अनि त्यसबाट बच्नलाई पनि जङ्गलमा जाँदा सलाइहरू बोकेर, लाइटरहरू बोकेर गए पनि एकदम सावधानीपूर्वक होइन। अब धुम्रपान गर्ने व्यक्तिहरूले, चुरोट खाने मान्छेहरूले पनि एकदमै त्यसलाई चाहिँ राम्रोसँग निभाएर मात्रै फाल्न पर्यो।
गर्मी मौसममा यताउति हुरी बतास चलिराखेको हुन्छ। अनि जस्तै घरमा साना केटाकेटी छन् भने चाहिँ तिनीहरूको हातबाट सलाइहरू, लाइटरहरू तिनीहरूको हातमा पर्न नदिने। अनि जस्तै गाई गोठालाहरू जङ्गलतिर ग्वाला जान्छन्, तिनीहरूलाई पनि सलाई काँटी, चुरोट बिँडीहरू खाने आदत हुन्छ, तिनीहरूको अलि सचेत गराउनु पर्यो, जताभावी सलाई कोरेर नफालिदिन।
हामीले यदि खाना पकाउँछौँ भनेपछि ग्यास चुलोहरू चाहिँ रेगुलेटर बन्द गर्नुपऱ्यो। बच्चा बच्चीले भेटिने ठाउँमा सलाई अनि त्यसपछि लाइटरजन्य पदार्थहरू चाहिँ नजिक राख्नु भएन, सुरक्षित राख्नुपऱ्यो। हामीले जसरी घरभित्रको अथवा बाहिरकै पनि फोहोरहरू जम्मा गरेकोलाई चाहिँ हामी डढाउँछौँ अथवा फोहोर व्यवस्थापन गर्दाखेरि त्यसलाई जलाउँछौँ भनेपछि हामीले त्यो फोहोर जलिसकेपछि चाहिँ त्यो आगोलाई चाहिँ निभाउनु अनिवार्य हुन्छ।
रेगुलर आगोहरू प्रयोग गर्छौँ। जस्तै सलाई भयो, सलाई चाहिँ हामीले प्रयोग गरिसकेपछि सुरक्षित ठाउँमा, केटाकेटीले नभेट्ने ठाउँमा राख्ने। अनि चाहिँ ग्यास चाहिँ प्रयोग गरिसकेपछि रेगुलेटरहरू बन्द गर्ने। अनि गाउँघरमा चाहिँ कहिलेकाहीँ अब सुकेको पातहरू अनि घाँसहरू चाहिँ बालिसकेपछि हामीले चाहिँ पानी हालिदिने। अब घरमा अथवा अरू फोहोरहरू जलाइसकेपछि नि पानी हालिदिने।
यस्तो खरेडीको मौसम छ होइन, पानी पनि परिरहेछ, जताततै रुख बिरुवाको पातहरू सुकेर झरिरहेछ। हामीले चाहिँ केटाकेटीले भेट्ने ठाउँमा माचिसहरू राख्न भएन। त्यो मार्च अनि चाहिँ घर बाहिर हामीले फोहोरहरू जलाउँदाखेरि वा भित्रै पनि हामी त धेरै जसो त दाउरामा खाना बनाउने गर्छौँ। त्यो चाहिँ हामीले चाहिँ खाना बनाइसकेपछि चाहिँ आगोहरू निभाइदिनुपर्छ। त्यो चाहिँ भित्र केही भाँडाहरू छ भने चाहिँ हामीले चाहिँ रित्तो राख्नु हुँदैन, किनभने त्यहाँ चाहिँ बाइचान्स कहिलेकाहीँ आगो लाग्न सक्छ र हामीले चाहिँ त्यो निभाउन चाहिँ हामीलाई सजिलो होस् भनेर चाहिँ हामीले पानी चाहिँ भरिराख्नुपर्छ।
मुलुककै पर्यटकीय गन्तव्य मानिएको मुगु स्थित राराताल घुम्न जाने पर्यटकको संख्या बढेको छ। नयाँ वर्षको अवसर पारेर देशकै प्रमुख पर्यटकीय गन्तव्य रारातालमा आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल बढेको हो। हावापानीका दृष्टिले यो उपयुक्त समय भएकाले स्वदेशी तथा विदेशी पर्यटक घुम्न राराताल पुग्ने गरेका छन्। हवाई र सडक मार्गबाट रारा पुग्ने पर्यटकको संख्या बढेपछि होटल र घोडा व्यवसायी तथा डुङ्गा चालकलाई समेत भ्याइ नभ्याइ हुन थालेको छ। घोडा मार्फत पर्यटकलाई मुर्मा, झ्यारी, पिना, सिगाडी, माथितुम लगायतका गाउँहरूमा घुमाउने गरिएको छ। चैत्र महिना सुरु भएसँगै रारामा रहेका होटलहरूले नधान्ने गरी पर्यटकको घुइँचो लागेको छ। दैनिक 150 भन्दा बढी आन्तरिक पर्यटक रारा घुम्न जाने गरेका छन्। रारा पुग्न नागमा गमगढी सडक फराकिलो र ग्राभेल भएपछि गाडी मार्फत पर्यटकहरूको संख्या पनि वृद्धि भएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
धार्मिक, पुरातात्विक, ऐतिहासिक र प्राकृतिक सम्पदाले भरिपूर्ण अनि विभिन्न कला र संस्कृतिले भरिएको नेपाल।
पहिले देश अनि विदेश, आफू पनि घुमौँ, आफ्नोलाई पनि घुमाउँ। आन्तरिक पर्यटन प्रवर्धन गरौँ।
आन्तरिक पर्यटन समृद्ध नेपालको बलियो आधार। सामाजिक सचेतनाका लागि नेपाल टेलिभिजन।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। राष्ट्रिय हात्तीपाइले रोग निवारण कार्यक्रम 2077 अन्तर्गत बाँके, बर्दिया, कैलाली, दाङ र कपिलवस्तु लगायत देशका 12 जिल्लामा हात्तीपाइले रोग विरुद्धको औषधि सेवन कार्यक्रम जारी छ। पहिलो दिन शुक्रबार विभिन्न स्थानमा राखिएका बुथ केन्द्रमा औषधि सेवन गराइएको थियो। शनिबारदेखि भने स्वास्थ्यकर्मी र महिला स्वास्थ्य स्वयंसेविकाहरूले घरमै पुगेर औषधि खुवाइरहेका छन्। 2 वर्ष मुनिका बालबालिका, गर्भवती महिला र दीर्घरोग लागेकाहरूले यो औषधि खान नहुने र अन्य सबैले यो औषधि सेवन गर्दा स्वास्थ्यमा कुनै पनि समस्या नआउने स्वास्थ्यकर्मीहरूको भनाइ छ।
हामीले यो कोहलपुर नगरपालिकाभित्र 15वटै वडामा हामीले यो हात्तीपाइले निवारण कार्यक्रम हामी अभियान सुरु भएको छ। यो देशैव्यापी रूपमा जस्तै 35-36वटा चाहिँ जिल्लाहरूमा लागू भइरहेको छ। बाँके जिल्लामा पनि लागू भएको छ। 20 गतेदेखि 29 गतेसम्म हामीले निरन्तर रूपमा खोप यो हात्तीपाइले निवारण कार्यक्रम अभियान हामीले सञ्चालन गरेका छौँ र 20 गते हामीले प्रत्येक बुथहरूमा सञ्चालन गऱ्यौँ र त्यसपछि 21 गतेदेखि हामी घर दैलो कार्यक्रममा स्वास्थ्यकर्मी प्रत्यक्ष निगरानीमा प्रत्येकलाई हामीले चाहिँ प्रत्यक्ष रूपमा हामीले चाहिँ खुवाउने गरेका छौँ।
हात्तीपाइले रोगबाट बचाउन लगातार 6 पटकसम्म खानुपर्ने भएकाले निर्धक्कसँग औषधि सेवन गर्न स्वास्थ्यकर्मीहरूले अपिल गरेका छन्। कैलालीमा वैज्ञानिक वन व्यवस्थापनका लागि कटान गरिएको काठ जंगलमै कुहिन थालेको छ। वैज्ञानिक वन लागू भएका 92 सामुदायिक वनमा 3 लाख भन्दा बढी क्युफिट सालको काठ सरकारी प्रतिबन्धका कारण कुहिन थालेको वन डिभिजन कार्यालयले जनाएको छ। सरकारले वैज्ञानिक वनका नाममा अनियमितता र फडानी बढेको भन्दै गएको जेठ 15 देखि प्रतिबन्ध लगाएको थियो, जसका कारण ठूलो परिमाणमा काठ कटान गरी वनमै अलपत्र अवस्थामै छोडिएको छ। जंगलमा अलपत्र अवस्थामा रहेको काठ उपभोक्तासम्म पुग्न नपाउँदा समस्या भएको छ। सरकारले काठ बिक्री वितरण गर्न दिनुपर्ने सामुदायिक वन उपभोक्ता समितिहरूले माग गरेका छन्। वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरे पनि कटान भएको काठका विषयमा सरकारले कुनै निर्णय गर्न सकेको छैन। कटान भएको काठका विषयमा कुनै निर्णय गर्न नसक्दा वनमा काटिएको काठ चोरी हुने र हैसियत बिग्रने अवस्था रहेको सब डिभिजन वन कार्यालय धनगढीका अधिकृत निरञ्जन कडालले जानकारी दिनुभएको छ। कैलाली कञ्चनपुरका 2वटा साझेदारी वनसहित 126 सामुदायिक वनमा वैज्ञानिक वन लागू भएकोमा गत वर्ष मात्र 3.5 लाखदेखि 4 लाख क्युफिट काठ कटान भएको अनुमान गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
भारतको छत्तीसगढमा माओवादीसँगको भिडन्तमा ज्यान गुमाउने सुरक्षाकर्मीको संख्या 22 पुगेको छ। शनिबार बिहान 4 घण्टासम्म भएको भिडन्तमा परी 37 जना सुरक्षाकर्मी घाइते भएका छन् र अझै एकजना हराइरहेको खबरमा उल्लेख छ। शुक्रबार रातिदेखि 2059 जनाको संयुक्त सुरक्षा बलले बिजापुर र सुकमा जिल्लामा रहेको जंगलमा माओवादी विरुद्ध अपरेसन चलाएका थिए। अपरेसनका क्रममा माओवादीले थापेको धरापमा सुरक्षाकर्मी परेका थिए। धरापमा भएको बम विस्फोटपछि दुई पक्षबीच गोली हानाहान भएको खबरमा उल्लेख छ। माओवादीतर्फ पनि ठूलो क्षति भएको अनुमान गरिए पनि अहिलेसम्म एकजना महिलाको मात्रै शव भेटिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। पछिल्लो केही वर्ष यता छत्तीसगढमा यसलाई माओवादीको सबैभन्दा ठूलो आक्रमण भनिएको छ। चीनको पूर्वी क्षेत्रमा यात्रुवाहक बस र ट्रक एक आपसमा जुधेर भएको दुर्घटनामा कम्तीमा 11 जनाको मृत्यु भएको छ। आइतबार बिहान चीनको जियासु प्रान्तमा भएको उक्त दुर्घटनामा अन्य 19 जना घाइते भएका छन्। उक्त दुर्घटना सेनयाङ हाइकाओ राजमार्गमा भएको प्रहरीले जनाएको छ। तीव्र गतिमा रहेको ट्रक अनियन्त्रित भई सडकको बीचको बार भत्काएर अर्को तर्फबाट आइरहेको बसमा ठोकिएको थियो। घाइतेहरूलाई नजिकका अस्पतालहरूमा भर्ना गरिएको छ। प्रारम्भिक अनुसन्धानमा यात्रुवाहक बस साङ्घाईबाट गुयानयुन काउन्टीतर्फ गइरहेको थियो। चीनमा यतिखेर मानिसहरू छुट्टी मनाउन गाउँघरतर्फ जाने गरेका छन्। अब आर्थिक समाचार। नेपाली बजारमा आज सुन तथा चाँदीको मूल्य स्थिर रहेको छ। शुक्रबार प्रति तोला 87,400 रुपैयाँमा कारोबार भएको छापावाल सुन स्थिर रही सोही मूल्यमा कारोबार भएको छ। तेजाबी सुनको मूल्य पनि स्थिर रहँदै आज प्रति तोला 86,950 रुपैयाँ कायम भएको छ। यस्तै चाँदीको मूल्य पनि स्थिर रहँदै प्रति तोला 1,240 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। अब खेलकुद समाचार। कुवेतका प्रो लाइसेन्स प्राप्त प्रशिक्षक अब्दुल्लाह अल्मुताइरी नेपाली राष्ट्रिय फुटबल टिमको मुख्य प्रशिक्षकमा नियुक्त हुनुभएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले आइतबार एएफसी कोचिङ इन्स्ट्रक्टर समेत रहेका अब्दुल्लाहलाई मुख्य प्रशिक्षकमा नियुक्त गरेको हो। एन्फाले अब्दुल्लाहलाई एक वर्षको लागि मुख्य प्रशिक्षकको जिम्मेवारी दिएको छ। एन्फाले मुख्य प्रशिक्षक रामगोपाल महर्जनको स्थानमा उहाँलाई नियुक्त गरेको हो। महर्जनले हालै नेपाललाई थ्री नेसन्स कपको उपाधि दिलाउनु भएको थियो। तर फिफा विश्वकप छनौटका लागि प्रो लाइसेन्स प्राप्त प्रशिक्षक चाहिने भएपछि एन्फाले अब्दुल्लाहलाई मुख्य प्रशिक्षकको जिम्मेवारी दिएको हो। अब अब्दुल्लाहले विश्वकप छनौटमा नेपालले खेल्न बाँकी रहेको 3 खेल र साफ च्याम्पियनसिपमा नेपाली टिम हेर्नुहुनेछ। अफ्रिकन रोड एसोसिएसन पोखरामा जारी 19औं संस्करणको आहारारा गोल्ड कप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा आज भएको दोस्रो क्वार्टर फाइनलमा मच्छिन्द्र फुटबल क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै अफ्रिकन रोड अन्तिम चारमा पुगेको हो। क्यामरुनी खेलाडीले भरिएको अफ्रिकनले 23औं मिनेटमा मौसाको गोलबाट अग्रता बनाएको थियो। खेलको 82औं मिनेटमा एन्जिमीले गोल गर्दै टिमको अग्रता 2-0 को बनाएका थिए। खेलको इन्जुरी समयमा अभिषेकले एक गोल गरे पनि मचिन्द्र 2-1 ले पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएको छ। शनिबार भएको पहिलो खेलमा जित निकाल्दै एफइएफ क्लब सेमिफाइनल प्रवेश गरिसकेको छ। अब भोलि हुने तेस्रो क्वार्टर फाइनलमा सङ्कटा र मनाङ मर्स्याङ्दी क्लब खेल्नेछन्। अन्तिम क्वार्टर फाइनलमा थ्री स्टार र नेपाल पुलिस भिड्नेछन्। प्रतियोगितामा स्वदेशी तथा विदेशी गरी कुल 8वटा टिमको सहभागिता रहेको छ। अब मौसम। स्थानीय वायुको सामान्य प्रभावले आज देशका पूर्वी क्षेत्रका प्रदेशसहित कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोना भाइरसका संक्रमित थपिने क्रम बढ्दै चीनबाट प्राप्त कोभिड विरुद्धको खोप बुधबारदेखि लगाउने सरकारको तयारी। हुम्लाको लिमीमा खाद्यान्न अभाव हुन थालेपछि भोकमरीको चिन्ता। वडा अध्यक्ष सहित 25 जनाको टोली प्रमुख जिल्ला अधिकारीलाई भेट्न सदरमुकाममा। देशका विभिन्न वन क्षेत्रमा लागेको डढेलो नियन्त्रणमा आउन सकेन। 55 जिल्लाको 449 वन क्षेत्रमा डढेलो लागेको वन विभागको तथ्याङ्क। भारतको छत्तीसगढमा माओवादीसँगको भिडन्तमा परी ज्यान गुमाउने सुरक्षाकर्मीको संख्या 22 पुग्यो, 37 जना घाइते। र नेपाली राष्ट्रिय फुटबल टिमको मुख्य प्रशिक्षक पायो कुवेतको प्रो लाइसेन्स प्राप्त प्रशिक्षक अब्दुल्लाह एक वर्षका लागि नियुक्त। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।